नेपालकै सबभन्दा ठुलो हिमताल च्छो-रोल्पा। हृदयभरि कोरिएको थियो सुन्दर आकृति त्यही च्छो-रोल्पा तालको। मनमा बेचैनीको बास थियो। एब्स्ट्र्याक्ट च्छो-रोल्पा ताललाई यथार्थको धरातलमै अनुभूत गर्ने अनि उनकै स्पर्शले वैशालु भई तरङ्गित हुने। गुल्जार त्यो च्छो-रोल्पा ताल च्छो-रोल्पा खोलाको उद्गम स्थल पनि रहेछ। सुसेल्दै रफ्तारमा दौडिरहेको च्छो-रोल्पा खोला मात्र खोला रहेनछ। सारङ्गीको तालमा मिठो स्वरको मिश्रण भई सिर्जना भएको एक अभूतपूर्व सङ्गीतमा सारा रोल्वालिङ उपत्यका मयूर जस्तै मदहोस नृत्यमा झुमिरहेको हुन्थ्यो। कुमारी पदयात्राको पगरी गुथिरहेको रोल्वालिङ उपत्यका जति झुमे पनि मदहोसीमा आफ्नो कुमारित्वलाई सुरक्षित र संरक्षित गरिराख्न निकै सचेत अनि चनाखो पनि थियो। सायद त्यसैले होला हरेक पदयात्रीमा उत्सुकता, कौतूहलता र चाहको तिर्सना मेटिँदैन थियो पदयात्रा पूर्ण भइसकेपछि पनि।
कोदोको जिरीमा छ्याङ मिठो अलिअलि जारो हिउँ पर्दा।
टिकटको कति पर्छ हजुर?
टिकटको अहिले घन्टा 920 रुपियाँ पर्छ।
कति घन्टा लाग्छ यहाँबाट?
अन्त अब 3:30 4 बजी पुग्छ गाडी। अब घन्टा त फिक्स बाटोको भर हुँदैन।
छेत कति बजी पुगाउँछ त?
3:30 4 बज्छ।
यहाँबाट कति बजी छुट्छ बिहान?
यहाँबाट 6 बजी।
ल एउटा टिकट गरिदिनुहोस् न। करिब 5 घन्टाको बस यात्रापछि हामी आइपुग्छौँ दोलखा सदरमुकाम चरीकोट। चरीकोटदेखि उत्तरतर्फ दोलखा सिङ्गटी रोडमा पर्ने रोडको दायाँ बायाँका हरियाली गाउँठाउँ अनि खोला नाला निहाल्दै सिङ्गटी बजार आइपुगेको पत्तै नहुने। सिङ्गटी बजारको यही पुलबाट बिगु गाउँपालिका र गौरीशङ्कर संरक्षण क्षेत्रले स्वागत गर्दो रहेछ पर्यटकलाई। रु 100को टिकट लिनुपर्ने रहेछ यहाँबाट प्रवेशको लागि। गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना अन्तर्गत यहाँ एउटा कार्यालय रहेको छ र यो कार्यालयको परिसरमा आएर मैले केही ब्रोसरहरू यहाँ सङ्कलन गरेको छु। यो ब्रोसरहरूमा, लिफलेटमा मलाई लाग्छ केही इन्फर्मेसन र जानकारीहरू यहाँको उपलब्ध हुनसक्छ र उहाँहरूसित म जडीबुटीदेखि यो बसमा चढेर यो सिङ्गटी बजारसम्म आइपुगेँ र यात्रा निकै सुरक्षित रह्यो, यहाँसम्म आरामदायक रह्यो। यहाँ रोकेर केही बेर 3 बजे मात्र जाने भएको कारणले गर्दाखेरि मोटरसाइकलमा 1 घन्टामै पुगिन्छ भने 3 बजीसम्म त छेत नै पुगिन्छ भन्ने हिसाबले म जाँदैछु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। ल। सिङ्गटी बजारमा बस निकै बेर रोक्ने रहेछ। छेतछेतबाट पैदल सिमीगाउँ पुगेर बास बस्ने योजना अनुसार बाइकमा छेतछेत पुग्नु नै उपयुक्त लाग्यो र बसलाई सिङ्गटी बजारमै छोड्यौँ।
ठाउँको नाम के हो?
यो ठाउँको नाम चाहिँ पहिलादेखि छेतछेत भनिन्छ।
हजुर।
बिगु गाउँपालिका 1 को क्षेत्रमा परिन्छ।
हजुर।
अनि त्यसमाथि यो झरनाको नाम चाहिँ पहिला जमानामा राखेको जमाना पहिला भनेको चाहिँ दाजुहाती झरना भनिन्छ। त्योभन्दा एक स्टेप तल चाहिँ धेरै छाँगाहरू झरना सानसानो देखिन्छ। त्यो चाहिँ सातवटा झरना भएकोले कारणले अनि सातवटा भएको नै भोटले दुई भोल्टे झरना भनिन्छ। त्यो सिमी गाउँबाट काटेर आएको थारो खोलाबाट चाहिँ झरेको झरना हो।
छेतछेतमा सामान्य खाजा खाइसकेपछि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। सिमी गाउँ 2.5 किलोमिटरको दूरीमा रहेको छ भने समय करिब 2.5 घन्टा लाग्न जान्छ। छेतछेतबाट 10 मिनट हामी तल झरिसकेपछि यो झोलुङ्गे पुल आउँछ। झोलुङ्गे पुल हामी क्रस गर्दै पारिपट्टि एकदमै ठाडो उकालो छ, विकट ठाडो उकालो। त्यो उकालो चढेर माथि सिमी गाउँ पुग्दैछौँ केही बेरमा। सायद तारानाथ शर्मा जीवित भइदिएको भए र सिमी गाउँको उकालो चढेको भए अर्को कालजयी निबन्ध लेख्नुहुन्थ्यो होला, घनघस्याको उकालो जस्तै। यहाँ जथाभावी फोहोर नफ्याँक्नुहोला। एकदमै व्यवस्थित हिसाबले ठाउँ ठाउँमा यी बोर्डहरू जुन लगाइएका छन्, वास्तवमै यसले पदयात्रीहरूले अनुसरण गरेर यो बाटोलाई निकै स्वच्छ सफा राखेको पनि पाउन सकिन्छ। यो सिमी गाउँको नाम सिमी गाउँ कसरी रहन गयो होला?
यो चाहिँ हाम्रो बाजे पुर्खाहरूले भनेअनुसार चाहिँ पहिला धेरै वर्ष अगाडि चाहिँ यहाँ सरकारी सिकारी भन्ने आउँछ अरे। अनि यहाँ पिउरा मार्ने, पिउरा भन्ने एउटा चराको प्रजाति हुन्छ। त्यो मार्न यता आउँदाखेरि चाहिँ अब उहाँहरूले अब तरकारी ल्याउँदाखेरि एउटा दाल, सिमीको दाल ल्याउँदाखेरि सिमीमा नपिनेको घेरा पसेको रहेछ र त्यो घेरा निकालेर फाल्नु भएको चाहिँ अब त्यो पछिल्लो साल फेरि फर्केर यहीँ त्यही पिउरा मार्नलाई सरकारी सिकारी आउँदाखेरि चाहिँ त्यो सिमी एकदम लटरम्मै फल्यो यहाँ धेरै। ओहो, यहाँ बाली लगायो भने हुने रहेछ, यहाँ चाहिँ त्यो हुने रहेछ भनेर अनि त्यहाँबाट सिमी गाउँ, सिमी धेरै फलेछ।
सुरुबाट, सुरुबाट, सुरुबाट।
कोदोको जिरीमा छ्याङ मिठो, अलिअलि जारो हिउँ पर्दा।
यो विकट भिड छ पहरामा, यो भिड छिचोलेर अगाडि बढ्नुपर्ने हुन्छ। सिमी गाउँबाट हिँडिसकेको 15 मिनट पछाडि यो भिर पहरो आउँछ। 3000 2055 मिटर, जहाँ एउटा टी हाउस पनि रहेको छ। गोठो हो? ए, तपाईँ गोठालो हो?
उद्देश्यदेखि सुर्मुचेसम्मको जम्मा 2 किलोमिटर बाटो छिचोल्न 1.5 घण्टा समय लाग्दो रहेछ।
दुधको 80 रुपियाँ, चियाको 60 रुपियाँ।
सुर्मुचेबाट क्याल्चेतर्फ अगाडि बढ्दै गर्दा वनस्पति, बुट्यान, जङ्गली फुल अनि माथिको निलो आकाशले मन शीतल हुन्थ्यो। हृदयमा शान्तिको दीप प्रज्वलित भइरहन्थ्यो।
मेरो नाम चाहिँ करुण श्रेष्ठ। आज हिजो हामी च्छो-रोल्पाबाट सिधै दोनाङ आएको थियौँ अनि बिहान खाना खाएर हामी निस्क्यौँ। आज हामी सिमी गाउँ पुग्छौँ, भोलि मेबी काठमाडौँ जाने।
हामी च्छो-रोल्पा जाँदैछौँ है।
हजुर।
तपाईँ घुमेर आइसक्नु भएको छ होइन?
हजुर।
च्छो-रोल्पाको छोटकरीमा अनुभव भनिदिनुहोस् न।
माथि चढ्दा चाहिँ अति नै गाह्रो हुन्छ, सास फुलेर
बेस्ट एक्सपिरियन्स है। दुधकुण्ड च्छो-रोल्पादेखि चाहिँ राम्रो, सबभन्दा राम्रो भ्यू। नपुग्ने बित्तिकै अर्कै heaven is myth, Nepal is real जस्तो फिल हुन्छ।
उयो नै थाङदिङ चाहिँ अर्को उपाय। ल दाजु, have a great time.
अति मिठो जङ्गली अर्ग्यानिक स्वाद, जङ्गलमा कुहिएको मुढामा यो प्राकृतिक तवरले नै उब्जनी हुँदो रहेछ र उहाँहरूले मलाई रातो च्याउ टेस्ट गर्ने भनेर ल्याएर दिनुभयो। मुखमा हालेको त यो स्वाद त म के बिर्सिउँला र यो जिन्दगानीमा। पवित्र रोल्वालिङ उपत्यका सुसेल्दै रफ्तारमा तलतर्फ तामाकोशी भेट्न दौडिरहेको रोल्वालिङ खोला यस्तो लाग्थ्यो कि प्रेमिकालाई भेट्न व्यग्र छ। यो सारा दृश्य र परिदृश्यको साक्षी भएर आफू गन्तव्यतर्फ लम्किरहँदा मन निकै रोमाञ्चित हुन्थ्यो।
थकित तन जिज्ञासु मन आइपुग्यो है सिकारी दोभान, दुई चार पाइला उकालीमा बास मेरो माथि थाङदिन। हिमाल पग्लेर अनि चट्टान रसाएर जम्मा भएको पानीले बनेको च्छो-रोल्पा ताल। त्यही तालबाट अमृत धारा झैँ झरेर बहँदै आएको यो च्छो-रोल्पा खोला। यसैको जल शिरमा सिउरी च्छो-रोल्पा खोलाको जरा भई ल्याउँदै उँभो उँभो पवित्र रोल्वालिङ उपत्यकातर्फ उन्मुख यी पाइला।
घरबाट यो ड्राई फ्रुटहरू ल्याएर आइरहेको थिएँ। अल्टिच्युडमा जाँदाखेरि हाइटमा यो ड्राई फ्रुट निकै उपयोगी हुन्छ। टाइम टाइममा यसो ब्रेक लिएर ड्राई फ्रुट खायो भने लेक लाग्नबाट पनि केही हदसम्म यसले बचाउँछ र एनर्जी जुन लस भएको हुन्छ त्यसलाई रिगेन गर्नको लागि यसले ठुलो मद्दत गर्छ।
पदमार्गमा प्रशस्त यस्ता प्राकृतिक धाराहरू जताततै भेटिन्छन्। पानी पिउँदै अगाडि बढ्नुको मज्जा बेग्लै। हिमालको हर्षको आँसुले झरझर झरेका झरनाहरू र यी सम्पूर्ण प्राकृतिक छटाहरूले पदयात्रालाई रोमाञ्चकारी, यादगार र सुशोभित बनाउँछन्।
आमा, यो एकदम राम्रो चक्लेट हो, लिनुहोस् है। यसले एकदम राम्रो गर्छ, हेर्नुहोस्।
ताजापन ल्याइदिन्छ, मुखमा रस ल्याइदिन्छ है। खानु होला है आमा।
बेदिङ गाउँ पवित्र रोल्वालिङ उपत्यकामा पर्ने रोल्वालिङ खोलाको तीरमा अवस्थित। बेदिङ गाउँलाई सगरमाथाको गाउँ भनेर पनि चिनिँदो रहेछ। यो गाउँमा कुनै पनि घर बाँकी छैन जसले सगरमाथा आरोहण नगरेको होस्। त्यति मात्रै कहाँ हो र, पासाङ तेन्जिङ शेर्पाले त 17औं पटक सगरमाथा आरोहण गरिसकेछन् र उहाँको परिवारमा 7 दाजुभाइ मध्ये कोही हुनुहुन्न जसले सगरमाथा आरोहण नगरेको होस्। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यसरी उहाँहरूले वर्ल्ड रेकर्ड समेत दर्ता गरिसक्नुभएछ।
बेदिङ गाउँको एउटा विशेषता भनेको पर्वतारोहीको गाउँ भनेर संसारमाझ प्रख्यात छ। आखिर किन भनियो होला यो पर्वतारोहीको गाउँ भनेर? नेपालको छोरो, नेपालमा मात्रै उहाँ अहिले सीमित हुनुहुन्न, नेपालको सीमा नाघेर अन्तर्राष्ट्रिय पर्वतारोहीको क्षेत्रमा पनि चिरपरिचित, प्रख्यात, एकदमै विख्यात 38 वर्षको युवा मैले भेटिरहेको छु।
मेरो नाम चाहिँ पासाङ तेन्जिङ शेर्पा। +2 चाहिँ ब्रुकफिल्ड कलेज, जहाँ चाहिँ म 11 पढ्दा पढ्दै मैले एभरेस्ट चढेको। अनि त्यहाँबाट मेरो ब्याचलर चाहिँ केएनके कलेजमा।
अहिलेसम्म एभरेस्ट कतिपटक समिट गर्नुभयो होला?
अहिलेसम्म 80 वर्षसम्म गरेर मेरो 17 पटक।
बाई प्रोफेसन अहिले माउन्टेनरिङमै हुनुहुन्छ?
हजुर। म
के गर्नुहुन्छ माउन्टेनरिङमा?
अब म स्पेसली एक्सपिडिसन लिड गर्छु र म माउन्टेन इन्स्ट्रक्टर हुँ। त्यसले गर्दाखेरि अब नेपालमा हुने माउन्टेनियरिङ क्रियाकलापमा म टिचिङ गर्छु। अब फ्युचरमा आउने मान्छेहरूलाई ट्रेनिङहरू दिने काम गर्छु। यो चाहिँ सिन्स मैले 2008देखि दिँदै आइरहेको छु। अब म फुल्ली आफू चाहिँ माउन्टेन गाइड हो।
संसारको चुचुरो सगरमाथा म लगायत अधिकांश मान्छे अहिले कल्पना पनि गर्न सक्दैन।
हजुर।
चुम्ने 17 पटक चुमिसक्नुभयो है।
हजुर। हजुर।
तपाईँमा के त्यस्तो जादु छ जसले गर्दाखेरि यसरी सगरमाथा तपाईँको अगाडि चाहिँ केही पनि होइन?
अब यो भनेको अब मेरो एउटा जिन पनि होला, किनभने यो काम भनेको मेरो बुवाले सुरु गर्नुभएको, त्यहाँबाट मेरो दाइहरूले सुरु गर्नुभयो, त्यही सिलसिलामा म पनि लागेँ। अब यो चाहिँ हाम्रो अब यहाँ रलिङको मान्छे भनिसकेपछि अब एउटा घरमा एभरेस्ट नचढेको मान्छे नै हुँदैन। त्यसले गर्दा पनि सबैलाई इच्छा लाग्यो, त्यो हिसाबले गएको हुनु पनि पर्छ। र म आफूलाई पनि अब म स्कुल पढ्दा पढ्दा पनि अब मेरो दाइहरू सबैले हिमाल चढिसकेपछि म मात्रै कान्छो भाइ, म मात्रै बाँकी रह्यो भन्ने लाग्थ्यो। त्यो हिसाबले पनि म पनि दाइहरूको पछि लागेर गएँ र सक्सेस भयो। पछि अब एकचोटि चढ्दाखेरि झन् रमाइलो भयो, झन् राम्रो अब प्रोफेसनली लिनु पऱ्यो भनेर मैले ट्रेनिङहरू गरेर फुल्ली प्रोफेसनल यसमै लागेको छ। हामी सातै दाजुभाइ सबैजनाले एभरेस्ट समिट गरेको हो। अब हामी मात्रै एउटा फ्यामिली हो जो चाहिँ 7वटा छोरा जसले चाहिँ सबैले एभरेस्ट समिट गरेको, त्यसले गर्दाखेरि हाम्रो गिनिज बुकमा पनि रेकर्ड छ।
र तपाईँहरू भनेको सगरमाथा, सगरमाथा भनेको तपाईँहरू, यस्तो एकअर्काको पर्यायवाची है।
अब त्यही भन्नु पर्ला हजुर।
सगरमाथाको चुचुरो चुम्दाखेरि जब तपाईँ त्यो चुचुरोमा हुनुहुन्छ, तपाईँलाई त्यो चुचुरोबाट संसार हेर्दाखेरि कस्तो लाग्छ?
अब फर्स्टचोटि चढ्दाखेरि चाहिँ अब स्वर्गमै पुगे जस्तो हुन्छ होइन, आफ्नो सपना हो एकचोटि त्यो सगरमाथाको टुप्पोमा पुग्ने भने। अब विदेशीहरू त्यत्रो सपना लिएर कति वर्ष गरेर आउनुहुन्छ र त्यो आफू पुग्नुभन्दा पनि त्यो विदेशीलाई उसको सपनालाई साकार गरेर त्यहाँ पुऱ्याउँदाखेरि त्यो खुसी चाहिँ झन् बेग्लै हुन्छ।
बाटो छोटिँदै थियो, नागाउँ नजिकिँदै थियो। अनेक विश्वचर्चित पुस्तक लेखिनुपर्ने कथा छन् हामीसँग। अनेक उम्दा गीत सङ्गीत सिनेमा नाटक बन्ने सुख दुःख भोगाई र उथलपुथल छन् हामीसँग, जसलाई संसारले पढुन्, सुनुन्, हेरुन्। त्यसपछि हामी विश्व साहित्य, सिनेमा र सङ्गीतमा आउनेछौँ अनि बल्ल संसारलाई अनुभूत हुनेछ नेपाल देश के हो र नेपाली को हुन् भनेर।
र जसरी हामी माथि माथि उचाइतिर लम्किँदै जान्छौँ, चढ्दै जान्छौँ, यो लेक लाग्ने सम्भावना निकै प्रबल रहन्छ। लेक लाग्ने लक्षण लाग्दाखेरको टाउको दुख्ने, वाकवाकी लाग्ने, अलिकति हिँड्न पाएको छैन थकाइ लागिहाल्ने, आलस्य लाग्ने, निन्द्रा नपर्ने, यी विभिन्न लक्षणहरू हामी पाउन सक्छौँ यदि लेक लाग्यो भने। र यो लेक नलागोस् भन्नुको लागि यो लसुन हो। यो लसुन भनेको एकदम अचुक यो लेक लाग्नेबाट बचाउनुको लागि निकै ठुलो यो एउटा कवच हो। र लसुनलाई सिधै निल्ने खाने भन्दा पनि हामीले लसुनलाई चाहिँ यसरी सुँघ्नुपर्छ, यसरी सुँघ्नुपर्छ लसुनलाई। र खाँदाखेरि त्यति इफेक्टिभ नहुन सक्छ। र समय समयमा हामीले यसरी लसुनलाई चाहिँ सुँघ्दै गऱ्यौँ भने लेक लाग्नबाट बच्ने।
नागाउँको पवित्र भूमिमा जसरी पाइला टेकियो, प्रकृति, संस्कृति र आध्यात्मिकताको ताप अनि रापले यो शिर झुक्यो श्रद्धाले। कुन गहिराईबाट यति विघ्न आदरभाव जागृत भयो थाहा छैन, तर सागरको गहिराई समान यो देव अनि तपोभूमिमा तन मन झुमिरह्यो। च्छो-रोल्पा ताललाई सूर्योदयको किरणले नचुम्दै हामीले अङ्कमाल गर्नु थियो। रातको के कुरा, निन्द्राको के कुरा, 3 बजे नै उठेर अघि बढ्यौँ हामी। यो व्याकुल मन अनि चञ्चल आँखालाई च्छो-रोल्पा तालको जलधाराले साम्य पार्न। अन्तिममा गन्तव्य आइपुग्यो च्छो-रोल्पा हिमताल। एउटा इच्छा थियो, पुरा भयो। सपनीमा कराएको थिएँ, बिरानीमा हराएको पनि थिएँ। आखिर पाइला चाल्नु पर्दो रहेछ, गन्तव्यमा अवश्य पुगिँदो रहेछ। च्छो-रोल्पाको रहस्यमा मग्न भइरहेँ, स्वच्छन्दतामा रमिरहेँ, गहिराईमा डुबुल्की मार्दै पवित्रतामा तैरिरहेँ। मात्र अङ्कमालले के पुग्थ्यो र संसर्गमा समावेश भई ताल होइन बेतालमा झुमिरहेँ। उत्तरतर्फको भागबाट त ताललाई खुब हेरेँ, त्यतिले मात्रै पुगेन। दक्षिणतर्फको दिशाबाट पनि ताललाई निहाल्ने इच्छा जागृत भयो। एक घण्टा अझै हिँडेर तालको दक्षिणतर्फको पुछारमा पुगेँ। च्छो-रोल्पा हिमताल गौरीशङ्कर ग्रामीण पालिका 9 दोलखामा पर्दछ। यसको लम्बाइ 3.5 किलोमिटर छ भने गहिराई औसतमा 55 मिटर रहेको छ र सबभन्दा धेरै गहिराई 132 मिटर रहेको छ। पदयात्रामा हरपल आफ्नै छायाको दह्रो साथले मनको डर भाग्दथ्यो। निर्जन अन्कन्टार दूरदराजमा थोरै सन्तास त भइ नै हाल्थ्यो, तर उही छायाले बारम्बार हौसला र आँट प्रदान गरेर साथ छोड्दैनथ्यो। तलपट्टिको सब्स्क्राइब बटनलाई क्लिक गरेर यहाँहरूले हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला।